विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 को सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षाको एकाइ 6 मा रहेको हाम्रो आर्थिक क्रियाकलापका पाठहरूको अभ्यास गर्दैछौँ। पहिलो पाठ रहेको छ मौद्रिक कारोबार। सबै प्रश्नका उत्तरहरू समावेश गरिएको छ। आउनुहोस् अब सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, वस्तु विनिमय भन्नाले के बुझिन्छ, उदाहरणसहित लेख्नुहोस्। वस्तुसँग वस्तुको साटासाट गरेर आफ्नो आवश्यकता पुरा गर्ने कार्यलाई वस्तु विनिमय भनिन्छ। ध्यानपूर्वक उत्तर हेरेर कापीमा टिप्नुहोला। त्यसैगरी 2 नम्बर प्रश्न रहेको छ, वस्तु विनिमय प्रणालीका के कस्ता कठिनाइहरू रहेका थिए उल्लेख गर्नुहोस्। यहाँ वस्तु विनिमय प्रणालीका विभिन्न कठिनाइहरू दिइएको छ, कापीमा टिप्नुहोला। 3 नम्बर प्रश्न रहेको छ, मौद्रिक कारोबार भनेको के हो? मौद्रिक कारोबार भनेको मुद्राका माध्यमबाट गरिने आर्थिक कारोबार हो। 4 नम्बर प्रश्न छ, आर्थिक क्रियाकलापमा मौद्रिक कारोबार महत्त्वपूर्ण हुन्छ, पुष्टि गर्नुहोस्। यहाँ पुष्टि गरिएको छ, राम्ररी हेर्नुहोला र कापीमा टिप्नुहोला। अब हामी पाठ 2 तर्फ लाग्छौँ। पाठ 2 मा रहेको छ नेपालका वित्तीय संस्थाहरू। वित्तीय संस्था भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। वित्तीय संस्था भन्नाले आर्थिक कारोबार वा मुद्राको कारोबार गर्ने संस्था भन्ने बुझिन्छ। नेपालमा वाणिज्य ब्याङ्कहरू, विकास ब्याङ्कहरू, वित्त कम्पनी, लघु वित्त कम्पनी र सहकारी जस्ता वित्तीय संस्थाहरू रहेका छन्। 2 नम्बरको प्रश्न छ, वित्तीय संस्थाबाट हामीले लिन सक्ने सेवाहरू उल्लेख गर्नुहोस्। यहाँ सेवाहरू उल्लेख गरिएको छ, राम्ररी हेर्नुहोला र आफ्नो कापीमा टिप्नुहोला। 3 नम्बरको प्रश्न रहेको छ, साहु महाजनबाट भन्दा वित्तीय संस्थाबाट ऋण लिनु उपयुक्त हुन्छ किन? साहु महाजनबाट लिने ऋणको ब्याज धेरै हुन्छ भने वित्तीय संस्थाबाट लिने ऋणको ब्याज कम हुन्छ। लगायतका कुराहरू उत्तरमा रहेका छन्, ध्यानपूर्वक हेर्नुहोला। अब हामी अर्को पाठतर्फ लाग्छौँ। पाठ 3 मा रहेको छ नेपालमा पर्यटन। 1 नम्बर प्रश्न छ, पर्यटन उद्योग भनेको के हो? एक ठाउँबाट अर्को ठाउँमा विभिन्न उद्देश्यले पुग्ने पर्यटकहरूलाई आवश्यक पर्ने वस्तु तथा सेवा उपलब्ध गराउने व्यवसायलाई पर्यटन उद्योग भनिन्छ। 2 नम्बरको प्रश्न छ, नेपालमा पर्यटन उद्योगको वर्तमान अवस्था उल्लेख गर्नुहोस्। यहाँ उल्लेख गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा पर्यटन उद्योगको महत्त्व सूचीबद्ध गर्नुहोस्। यहाँ सूचीबद्ध गरिएको छ। विदेशी मुद्रा आर्जन गर्न सकिन्छ, व्यापार व्यवसायमा वृद्धि हुन्छ, भौतिक पूर्वाधारको विकासमा सहयोग पुग्छ, घरेलु उद्योगको विकासमा टेवा पुग्छ, मौलिक कला संस्कृतिको संरक्षणमा सहयोग पुग्छ, विश्वमा नेपालको प्रचार प्रसार हुन्छ, रोजगारीका अवसरमा वृद्धि हुन्छ। ध्यानपूर्वक हेर्नुहोला। 4 नम्बरको प्रश्न छ, नेपालमा पर्यटन क्षेत्रका के कस्ता समस्याहरू रहेका छन्, ती समस्या समाधानका उपाय उल्लेख गर्नुहोस्। यहाँ पर्यटन क्षेत्रका समस्या र समाधानका उपायहरू उल्लेख गरिएको छ, हेर्नुहोला र आफ्नो कापीमा टिप्नुहोला। पर्यटन व्यवसाय रोजगार प्रवर्धनको प्रमुख आधार यस भनाइलाई पुष्टि गर्नुहोस्। त्यसैगरी 6 नम्बर प्रश्न, नेपालमा पर्यटन उद्योगका के कस्ता सम्भावना छन् उल्लेख गर्नुहोस्। यी दुवै प्रश्नका उत्तरहरू यहाँ हामी देख्न सक्छौँ। ध्यानपूर्वक हेरेर आफ्नो कापीमा टिप्नुहोला। अब अर्को पाठतर्फ लागौँ। पाठ 4 मा रहेको छ वैदेशिक व्यापार। सबै प्रश्नका उत्तरहरू यहाँ रहेका छन्। 1 नम्बर प्रश्न छ, व्यापारको परिचय दिनुहोस्। वस्तु वा सेवाको खरिद बिक्री गर्ने कार्यलाई व्यापार भनिन्छ। हामी आफूलाई पाएक पर्ने सबै वस्तुहरू आफैले मात्र उत्पादन गरेर आफ्नो आवश्यकता पुरा गर्न नसक्ने भएकोले हामी आफूलाई आवश्यक पर्ने वस्तु खरिद गर्छौँ र आफूले उत्पादन गरेर बढी भएको वस्तु अरूलाई बिक्री गर्छौँ। यसरी निश्चित मूल्यमा कुनै पनि वस्तु तथा सेवाको किनबेच गर्ने कार्य नै व्यापार हो। 2 नम्बर प्रश्न, आन्तरिक व्यापार र वैदेशिक व्यापार बीच भिन्नता छुट्याउनुहोस्। यहाँ आन्तरिक व्यापार र वैदेशिक व्यापार बीच तीन तीनवटा भिन्नताहरू छुट्याइएको छ। 3 नम्बर प्रश्न, नेपालमा वैदेशिक व्यापारको महत्त्व उल्लेख गर्नुहोस्। र 4 नम्बरमा रहेको छ, नेपालले वैदेशिक व्यापारमा के के समस्याहरू भोग्नु परेको छ सूची तयार गर्नुहोस्। यी दुवै प्रश्नका उत्तरहरू हामी देखिरहेका छौँ। यी प्रश्नका उत्तरहरू विद्यार्थीहरूले कापीमा टिप्नुहोला र ध्यानपूर्वक पढ्नुहोला।
5 नम्बर प्रश्न छ, नेपालमा खेतीयोग्य जमिन बाँझो छ, दैनिक उपभोग्य वस्तुमा पनि परनिर्भरता बढेको छ। यस्तो अवस्थामा स्वदेशी उत्पादन वृद्धि गरी उपभोग्य वस्तुमा आत्मनिर्भर भई निर्यात बढाउन के के गर्न सकिन्छ, सुझाव प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न छ। र यो प्रश्नको उत्तर हामीले यहाँ 6वटा बुँदामा लेखेका छौँ, ध्यानपूर्वक हेर्नुहोला। यो एकाइको अन्तिम पाँचौं पाठ रहेको छ वैदेशिक रोजगारी। यस पाठका 6वटा प्रश्नहरूमध्ये पहिलो प्रश्न रहेको छ, वैदेशिक रोजगार भनेको के हो? रोजगारीको लागि एक देशका व्यक्ति अर्को देशमा गएर काम गर्नुलाई वैदेशिक रोजगार भनिन्छ। 2 नम्बर प्रश्न छ, वैदेशिक रोजगारीको महत्त्व उल्लेख गर्नुहोस्। यहाँ विभिन्न बुँदाहरूमा महत्त्व उल्लेख गरिएको छ, विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कापीमा टिप्नुहोला। वैदेशिक रोजगारीको प्रभाव समावेश गरी संवाद तयार गर्नुहोस् भन्ने प्रश्न रहेको छ र यहाँ हामीले संवाद तयार गरेका छौँ। 3 नम्बर प्रश्नको संवादको बाँकी उत्तरहरू यहाँ हामी देख्न सक्छौँ। 4 नम्बर प्रश्न, वैदेशिक रोजगारी नेपालका लागि चुनौतीपूर्ण छ, आफ्ना तर्कसहित पुष्टि गर्नुहोस्। र 5 नम्बरको प्रश्न छ, वैदेशिक रोजगारीमा नेपालका लागि के के अवसरहरू छन्, बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। यी दुवै प्रश्नका उत्तरहरू यहाँ दिइएको छ, ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कापीमा टिप्नुहोला। अन्तिम 6 नम्बरको प्रश्न छ, नेपालीले विदेशमा भोग्नु परेका समस्या समाधान गर्नका लागि वैदेशिक रोजगार विभागलाई लेख्ने चिठीको नमुना लेख्नुहोस्। यहाँ चिठीको नमुना दिइएको छ, विद्यार्थीहरूले हेर्नुहोला। चिठीको नमुना यो पेजमा पनि छ, ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कापीमा टिप्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको प्रश्न उत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। धन्यवाद।